ABC Upbeat. Upbeat accuracy, balance, credibility, ABC News हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आज पनि एबिसी अपबिटको नयाँ श्रृङ्खलाको स्थित भइसकेको छ। रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज शुक्रबार 4 बजेको यो समयलाई हामी तपाईँ समक्ष इन्टरटेन गराउने प्रयास गर्नेछौँ र आज पनि हामी नेपाली साङ्गीतिक क्षेत्रबाट तीन चर्चित गायक त्यसै गरी गायिकाको साथमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ यस निकै चर्चित गायक उदय श्रेष्ठ, त्यसै चर्चित गायिका मिलन अमात्य र अर्का चर्चित गायक त्यसै गरी नायक बाबु बोगटी। उहाँहरूसँग आजको कार्यक्रम एबिसी अपबिटमा हामी रमाइलो कुराकानी गर्छौँ। तिनैजनालाई स्वागत छ एबिसी अपबिटमा।
Thank you.
Thank you so much, Sagar.
सुरुवात गरौँ तपाईँबाटै। नयाँ एल्बम आएको छ भेरिएसन्स है, फोर्थ एल्बम, उदय श्रेष्ठको फोर्थ एल्बम भेरिएसन्स आएको छ।
हजुर।
एल्बमको बारेमा अलिकति कुरा गरिहालौँ, कस्तो खाले गीतहरू धेरै समेट्नु भएको छ यो एल्बममा चाहिँ?
यो भेरिएसन चाहिँ मैले अरू योभन्दा अगाडि गरेको एल्बमहरू छ नि, त्योभन्दा अलिकति डिफ्रेन्ट वेमा, जस्तै कि सोलो सोलो ट्र्याकहरू लन्च गरेर, अनि जस्तै नशालु नयन त्यसको भिडियो बनाएँ, त्यो पब्लिक रेस्पोन्स लिएँ। त्यसरी तिम्रो लागि तारा टिपेर लन्च गरेँ, त्यसको पब्लिक रेस्पोन्स लिएँ। अनि त्यसै गरेर एउटा प्याट्रोटिक सङ उठौँ उठौँ देश निर्माणमा जुटौँ त्यो गीत, अनि सक्दिनँ बिर्सन तिमीलाई, यसरी कलेक्सन गरेर 69देखि चाहिँ कलेक्सन भएको र बजारमा आइसकेको गीतहरूलाई चाहिँ कलेक्ट गरेर दुईवटा फ्रेस ट्र्याक त्यसमा राखेर चाहिँ मैले भेरिएसन बनाएको खासमा।
अलराइट, भनेपछि छुट्टै छुट्टै गीत दिनुभयो पहिला त्यही गीतहरूलाई चाहिँ कलेक्ट गरेर एउटा एल्बम निकाल्नु भयो।
त्यो भएर टेस्ट, एक्ज्याक्टली, त्यो भएर अलिकति भेरिएसन पनि आयो, कुनै प्याट्रोटिक सङ पनि आयो त्यसमा।
डेफिनेटली नाम त्यहाँ पनि मेल खायो तपाईँको एल्बमको नाम है।
एक्ज्याक्टली।
नाचिदियो कान्छी नाचिदियो अहिले खुब चर्चामा पनि रहेको छ।
मैले एल्बममा राखेको छुइनँ, त्यो चाहिँ खास सोलो प्रोजेक्ट हो एउटा। जस्तै के भयो भने भेरिएसन एल्बम चाहिँ लन्च भयो, तर गीत चाहिँ सोलो ट्र्याक लन्च भयो। त्यो चाहिँ नि एउटा छुट्टै प्रोजेक्ट हो हाम्रो राजीव सौरला भाइको लिरिक्स कम्पोजिसनमा म, मौसमी गुरुङ र राजीव भाइ तिनजना मिलेर हामीले गाएको छौँ। यो चाहिँ सोलो डिफ्रेन्ट ट्र्याक हो जी, यो भेरिएसनमा छ।
भेरिएसन्समा छैन यो चाहिँ। अलराइट, सो तपाईँको यो गीतको बारेमा नै हामी चर्चा गर्नेछौँ। त्यसै गरी अर्की चर्चित गायिका मिलन अमात्य अहिले चलचित्रमा पनि धेरै व्यस्त हुनुहुन्छ। तपाईँ त आफ्नो एल्बम पनि निकालिराख्नु भएको छ, विशेष गरी गीतहरू पनि गाइराख्नु भएको छ र प्लेब्याक सिङ्गरको रूपमा नै चर्चा कमाइराख्नु भएको छ। रिसेन्टली तपाईँको एउटा गीत आएको छ विश्व सुन्दरी, जसमा चाहिँ तपाईँलाई नै सुन्दरीको रूपमा प्रस्तुत पनि गरिएको छ, आफैले खेल्नु भएको छ। कस्तो रह्यो त्यो आफूले अभिनय गर्दाखेरि अरूलाई अभिनय गराउने, आफ्नो स्वर दिने गायिका अहिले आफै मोडलको रूपमा आउँदाखेरि चाहिँ कस्तो रह्यो तपाईँको एक्सपिरियन्स चाहिँ?
एक्ज्याक्टली भन्नु जाँदा चाहिँ यसमा म खेल्छु भनेको चाहिँ सोचेको थिइनँ होइन। सङ चाहिँ जतिखेर राजन राज शिवाकोटी दाइले मलाई गाउनुभएको थियो, त्यतिखेरै मलाई भन्नुभएको थियो कि मिलन, यो अब यो एल्बमको यो एकदमै राम्रो सङ भएको छ, पहिले नै एउटा भिडियो भइसकेको छ गोपी दाहालज्यूको लिरिक्समा भएकोले गर्दाखेरि सबै एउटा अर्कै नै उहाँले अरू एकजना दाईको भनौँ न गीत निकालिसक्नु भएको रहेछ होइन। तर यो चाहिँ उहाँहरूलाई स्पेसली मन परिरहेको रहेछ गीत चाहिँ। र उहाँले मलाई भन्नुभयो एक दिन फेरि रेकर्डिङको क्रममा भेटेर उहाँले यसको भिडियो गर्ने कुरा भइरहेछ, मिलन के गर्ने, हल्का गर्नु पर्ला भनेर सल्लाह गरौँ भनेर भन्नुभयो। त्यतिखेर नै मैले भने ठिक छ, राम्रो कुरा हो भने। अनि बिचमा अनि कुरा गर्दा गर्दै उहाँले नै भन्नुभयो मिलन कि तिमी नै खेल यसमा भनेर भन्नुभयो क्या मलाई। अनि मैले भने एकछिन त म चुप्प लागेँ होइन, यो त कहिले गरेको छैन यो काम त होइन। सोचेँ सोचेँ त्यहाँबाट ल ठिक छ त्यसो भए म खेल्छु होइन।
फर्स्ट टाइम त्यो क्यामेरा फेस गर्दाको अनुभव कस्तो भयो?
फर्स्ट टाइम अब होइन लिपसिङ गरिरहेको मान्छे मैले मनमा धेरै कुराहरू खेलेको क्या। खेल्दाखेरि एक त म त्यतिखेर अलिकति वेट पनि निकै नै थियो होइन। अहिले त्यो अहिले भिडियोमा एकदमै नराम्रो देख्छ होइन एक त।
त्यो देख्छौँ हामी भिडियोमा पनि।
अनि त्यही हिसाबले मैले उहाँलाई भने म सायद सक्दिनँ कि लिपसिङ गरिराखेको मात्रै हो मैले भनेर भने। होइन तिमीले सक्छौ भन्नुभयो राजन दाइले। ल ओके त्यसो भए, तर मलाई टाइम दिनुपर्छ भने मैले। अनि उहाँले भन्यो मलाई अब जतिखेरसम्म म वेट घटाउँदिनँ होइन त्यतिखेरसम्म एक त मलाई प्रिपेरेसनको लागि तपाईँले टाइम दिनुपर्छ अनि मात्रै गर्छु म भने। ओके तिमीले जति टाइम लिन्छौ लिऊ भन्नुभयो होइन। त्यस 5 मन्थ पछाडि यो भिडियोको सुटिङ गरियो।
अलराइट, सो 5 मन्थ्स चाहिँ तपाईँ वर्कसिपमा रहनुभयो।
ए हजुर
सो अब क्यामेरा फेस त तपाईँले गरिराख्नु भएको थियो होइन, एज अ सिङ्गर त लिपसिङहरू दिइराख्नु भएको थियो, as a model camera face गर्दाखेरि अनुभव यस्तो रह्यो, तपाईँ सुनाइसक्नु भएको छ।
हजुर।
अलराइट, त्यसै गरी गायक त्यसै गरी नायक बाबु बोगटी पनि हुनुहुन्छ। बाटो मुनिको फुल 2 भर्खरै मात्र आयो। दर्शक दीर्घामा जाँदाखेरि उहाँहरूको वाइ वाइ त्यो पुरा युट्युबतिर पनि हेरेको थिएँ मैले, उहाँहरूले दिनुभएको तपाईँलाई प्रशंसा, कामको प्रशंसा, र त्यस पछाडि तपाईँ फेरि आफ्नो फिफ्थ एल्बमको साथमा आउनुभयो रेस्पेक्ट।
र अलिकति प्याटर्न चेन्ज भएको हो बाबु बोगटीको रेस्पेक्टमा, किनकि साना नै तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क जस्तो गीत बाबु बोगटीको सुनिन्थ्यो नि, अलिकति चेन्ज भएको हो।
हजुर।
हुन त बाटो फराकिलो नि अलिअलि सफ्ट नम्बर आएको थियो, तर अति नै सफ्ट नम्बर छ नि यसपालि धेरै पछि।
होइन, मैले first of all ABC television हेरेर बस्नुभएका समस्त दर्शकवृन्दलाई नमस्कार। फर्स्ट मैले बाटो फराकिलो थियोमै हल्का चेन्ज गरिसकेको थिएँ, तर फेरि कुरा के आयो भने बाबु बोगटीलाई जहिले पनि त्यो प्रकारको गीतले चिन्नुहुन्छ, सुन्नुहुन्छ।
चेन्ज भएको थियो।
अनि साली भन्ने गीत पनि मैले रेकर्ड गरेर फालिसकेको थिएँ। जस्तै बाटो फराकिलो पछाडि साली हो साली गीत मैले फालिसकेको थिएँ, त्यही गीत यो एल्बममा पनि छ। अनि अब साली हो सालीको एक प्रकारको रेस्पोन्स आइसकेको थियो। सो किनभने अलिकति क्लासिकल बेस या मेलोडी होस्, किनभने अलिअलि यसो सारेगम पदनिसा यसो बजाइएको पनि थियो, गाएको पनि थियो होइन।
त्यो पनि हालौँ गीतमा।
सो त्यसको हल्का केही देखाउन त होइन, बाबु बोगटी चाहिँ खालि सफ्ट नम्बर मात्रै गीत गाउँदैन, अलिकति मेलोडी, अलिकति गाह्रो खालको गीत पनि गाउँछ है भनेर प्रुभ गर्नको लागि पनि मैले यो गीत चाहिँ राखेको हो। प्याटर्न चेन्ज भन्दा पनि एउटा आत्मसन्तुष्टि र किनभने यो फिल्डमा लामो समयदेखि बसिराखेको छु, सो केही परिवर्तन आएछ है बाबु बोगटीमा भन्ने सोच पनि आओस् श्रोता दर्शकको भनेर चाहिँ मैले यो गीत राखेको हो र प्रमोसन गरे हो।
डेफिनेटली। तपाईँले विशेष गरी कभर डिजाइनमा त्यो पिक्चर छ नि, खुब मेहनत गर्नुभएको देखिन्छ त्यसमा, जुन हरेक त्यो एङ्गलहरू तपाईँले त्यो एल्बम लन्चमा पनि खिच्नु भएको एङ्गलहरू के थियो देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अनि यस्तो त्यसको एउटा स्टोरी छ, किनभने मैले पहिले नै अनिल स्थापितले के भने दाइ रेस्पेक्ट राख्छु म, 100% नाम त्यही नै हुनेछ। किनभने हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा सिनियरले जुनियरलाई गर्ने माया र जुनियरले सिनियरलाई गर्ने रेस्पेक्ट कम छ, यो संस्कार छँदै छैन के। जुनियर फुल्लिएर हिँड्नुहुन्छ, अझ सिनियर झन् फुल्लिदिनुहुन्छ र यो जेनेरेसन ग्याप भइराखेको छ हाम्रो फिल्डमा होइन। जुनियर सिनियरको जुन एउटा किपिङ टच एकदमै कम छ। यो संस्कार पनि हटेर जाओस्, यो एउटा म्यासेज पनि जाओस्, हामीले ठुलालाई सम्मान सानालाई माया गर्नुपर्छ भन्ने एउटा थेगो पनि राख्यौँ। अनि स्लोगन पनि राखिसके पछाडि एउटा सोच थियो, मैले गिटार सिकाइरहेको एउटा कुनै बच्चालाई, जुनियर, मभन्दा जुनियरको मान्छेलाई एउटा कन्सेप्ट थियो। अनि अनिल दाइले भन्नुभयो यो कन्सेप्ट त आइसकेको छ बाबु, अरू केही कसको केही सोच। अनि अब फोटोसुट गर्ने भनेपछि 2 दिन अगाडि मात्रै म यस्तो हिँडिरहेको थिएँ, रेस्पेक्ट नमस्कार भनेको रेस्पेक्ट हो, योभन्दा ठुलो रेस्पेक्ट त केही पनि छैन संसारमा।
Definitely. All right.
यसलाई यसो गर्दाखेरि अब नर्मल भयो, यसलाई किन एउटा आँखा यसरी नछोप्ने त है भनेर दाइ यस्तो खिचौँ त भनेर यस्तो खिचेको।
हाल्नु भएको।
अनि विथ स्माइल हुन्छ नि, ब्राइट आइज एन्ड स्माइल ठिक्कको नमस्कार तपाईँलाई स्वागत छ भनेको टाइपको खिच्नु भनेको यस्तो राम्रो आयो होइन।
Alright. So response पनि राम्रो छ तपाईँको त्यो डिजाइन जुन त्यो एउटा हुन त सानो काम भनेर सोचिन्छ, एउटा डिजाइन गर्नु, एउटा कभर पिक्चरमा जस्तो पिक्चर राखे नि हुन्छ भन्ने सोचिन्छ, तर धेरै त्यसले पनि माइन्ड गर्छ आम दर्शक श्रोताहरूको हातमा।
so colour या एकदमै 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 एकदमै
भेरिएसनको पनि कुरा गऱ्यौँ हामीले, नयाँ गीतको विश्व सुन्दरीको पनि कुरा गऱ्यौँ, तपाईँको एल्बमको पनि कुरा गऱ्यौँ। अलिकति म्युजिकलाई छोडौँ एकछिन, फेरि म्युजिकमा हामी जानेछौँ। तिनजनाको भेट हिजो मात्रै पनि भएको थियो एउटा गिनेस वर्ल्ड रेकर्डको नाममा होइन, गीत रेकर्ड गर्नुभएको थियो जुन चाहिँ गिनेस वर्ल्ड रेकर्डको लागि चाहिँ एउटा तिनजनाको भेट
हामी सँगै त थियौँ एउटै प्रोजेक्टमा, तर
तर
सँगसँगै गएको थियो उहाँलाई
बेग्ला बेग्लै थियो।
बेग्ला बेग्लै ग्रुप ग्रुप वाइज उहाँले डिभाइड गर्नुभएको रहेछ, त्यही हिसाबले हामी
हिजो भेट त भयो होला नि तिनजनाको।
होइन, मिलनजी अलिक चाँडै पुग्नु भएको थियो, मिलनजीको
तर भएन।
उदेशसँग चाहिँ मेरो भयो
बाबुसँग चाहिँ म भेटेँ।
मेरो चाहिँ बिहानै भएकोले गर्दाखेरि ग्रुप ग्रुप वाइज गरेकोले गर्दाखेरि बिहानैको सिफ्टिङ पऱ्यो।
बिहानदेखि तपाईँ 364 जनालाई रोटेसन गर्दा फेरि रेकर्ड गर्दा त तपाईँको बिहानदेखि नै थियो। अब धेरै साथीहरू भेट्नु
कति टाइममा आफ्नो पर्छ भन्ने मात्र भयो,
त्यो पनि भयो, तर जस रमाइलो थियो हिजोको माहौल त्यहाँको एक किसिमको सम्पूर्ण
त्यो हामी यत्रोजना सबैजना एकै ठाउँमा भेट हुन पायौँ भने
कति भाग पऱ्यो कि आफूलाई त्यत्रो गीत कति मिनटको थियो, कति भाग, लगभग 31 मिनटको भनेर सुनेको थिएँ मैले गीत।
त्यसै 30 देखि 35 बिचमा
एक एक लाइन पऱ्यो होला सबैलाई, होइन?
शब्द त्यो छ सातवटा शब्द
एक एकवटा वाक्य पऱ्यो
एक एक लाइन भनौँ न,
एक एक लाइन थियो सबैलाई। त्यो एक एक लाइन गाउँदाखेरि चाहिँ जुन सुरमा पहिला आइरहेको हुन्छ त्यो सुरलाई समात्न सक्छ एक लाइन गाउँदाखेरि?
सकिन्छ, आफूलाई कण्ठ भइसकेको हुन्छ नि त
सकिन्छ। किनभने अब नर्मली
त आफ्नो आफ्नो पार्ट्स गाउने हो होइन त?
सिङ्गरको विशेषता त्यही हो क्या, किनभने ट्युनिङ सुनेपछि छिटो क्याच गर्ने अनि याद हुने, यदि भएन भने त गाएको हुँदैन।
नयाँ भाइ बहिनीहरू पनि टन्नै थिए नि त त्यहाँ त, अनप्रोफेसनलहरू पनि थिए धेरै नै,
थियो।
हुनुहुन्थ्यो।
इन्स्टिच्युटबाट गएको भाइहरू पनि, हामीले चिनेको भाइहरू पनि थिए, उनीहरूलाई चाहिँ अलिकति प्रब्लम क्रिएट भयो कि त्यतिखेर?
कसै कसैलाई भयो होला,
कोही कोही नर्भस भइराख्नु भइरहेको थियो।
कसै कसैलाई भयो, तर अहिलेको भाइहरू पनि एकदमै छन् त, स्मार्ट छन्।
स्मार्ट छन्।
राइट। सो तिनजनाको भेट पहिला भएको थियो एकैचोटि कुनै कार्यक्रममा?
हामी
तपाईँहरू तिनजना?
उदेश दाई र म पनि भेटेको छौँ, बाबु दाई र मैले चाहिँ भेटेको छु होइन।
बाबु र म त धेरै नै टुरहरू हामीले गरेको छौँ सँगै, मिलनजीसँग पनि
तिनैजना चाहिँ एकैचोटि चाहिँ भएको छैन।
अस्ति भर्खरै टुर भएछ, एकैचोटि चाहिँ भएको छैन।
एकचोटि आज भयो। Thank you.
A thank you Sagar दाई।
so यही बुझ्न मन लागेको मलाई चाहिँ, जस्तो हजुरको तपाईँको अनुभवमा चाहिँ बाबु बोगटीलाई कसरी लिनुहुन्छ? कस्तो गायक, कस्तो नायकको रूपमा चाहिँ उहाँ इन्डस्ट्रीमा आउनुहुन्छ?
बाबु एक फर्स्ट अफ अल त मेरो एकदमै पुरानो एकदम मिल्ने साथी हो र अब
सम्बोधन कस्तो हुन्छ तपाईँहरूको? तिमी, तपाईँ, त?
हाम्रो त तँ र म त चल्छ यो र मेरो त
हामी जे होस् यति बुझ्नुहोस्, दुःखका साथी हौँ भनेपछि सक्यो।
एकदम स्ट्रगल गरेको पिरियडदेखिको। र बाबुलाई चाहिँ मैले पर्सनली चिन्दाखेरि चाहिँ एकदमै मेहनती, एकदम यो एक सुरले लाग्छ, जो मेहनत एकदम छ, पेसेन्स छ उसमा। सो अब अहिलेको भाइहरू देख्छु म, अब जस्तै मैले सहकार्य गरेको भाइहरू, मैले नै अलिकति गाइड गरेको भाइहरू, उनीहरूलाई दिनरात अब भोलि नै हिट हुनु पाए हुन्थ्यो होइन, अलिकति हुन्छ नि आफ्नो क्यापेसिटीभन्दा डाउनको गानाहरू गरेर हुन्छ, खालि बिट मात्रै हेर्ने यताउता स्टेज तताउनु पऱ्यो अथवा इन्टरनेसनल टुर गर्नु पऱ्यो भन्ने टाइपको कन्सेप्ट भइरहेको हुन्छ। तर बाबुले चाहिँ अब म्युजिकमा क्वालिटी म्युजिक नै मैले गरिरहेको पाएको छु र प्लस एज अ एक्टरको रूपमा पनि इस्टाब्लिस भएको छ। सो एकदम ह्याप्पी छु म उसको सफलताको अझै पनि कामना मेरो हार्टली।
अलराइट। मिलनजीलाई कसरी बुझ्नु भएको छ उहाँलाई चाहिँ एक शब्दमा डिफाइन गर्दा चाहिँ?
मिलनजी एक शब्दमा भन्नुपर्दा मिलनजी नेपालको चाहिँ अहिलेको सिङ्गिङ स्टार हो जस्तो लाग्छ मलाई।
Female.
yeah.
Thank you very much.
Alright. So अब बाबुजीलाई सोधिहालौँ उदेशजीको बारेमा। तपाईँलाई चाहिँ म पर्सनल्ली, व्यक्तिगत रूपमा र प्रोफेसनल्ली म्युजिकलाई जोडेर हेर्दाखेरि चाहिँ गायकको रूपमा र एउटा ह्युमन बिइङ कस्तो हुनुहुन्छ?
एउटा सरल मान्छे, वान लाइन सरल मान्छे भनेपछि तपाईँ बुझ्नुहुन्छ हरेक कुरा त्यसमा आउँछ, बोलीचाली, मिलनसारदेखि लिएर आफ्नो लाइफ स्टाइलदेखि लिएर एउटा सरल मान्छे र नेपाली सङ्गीतलाई ध्यान दिएर काम गर्ने मान्छे होइन। होइन यो मेलोडी यस्तो छ, अलिकति के गर्नु खोजौँ, उसको कम्पोजिसन याद गर्नुहोस्, उसको गायकीमा याद गर्नुहोस्, केही न केही चिज नयाँ छ। I think हामीले त्यो आलाप तान गरे जस्तो चिज छैन उसमा, उसको आफ्नो पृथक एउटा नयाँपन छ र हरेक चिज, हरेक स्टेप, हरेक गीतमा नयाँ नयाँ चिज गर्नु खोजिरहेको हुन्छ। सो त्यो हिसाबले मेरो लागि त सबैभन्दा ऊ एउटा असल मान्छे हो, सरल मान्छे हो,
राम्रो गायक पनि।
राम्रो गायक हो, राम्रो सङ्गीतकार हो And राम्रो साथी हो।
Definitely. Alright.
किनभने धेरै जसो साथी परिवर्तन हुन्छन्। मैले भने नि उदेश मेरो दुःखको साथी हो, आज ल यता यता आइज त भन्दाखेरि कोही कोही चाहिँ गर्ने खालको आउँछन् क्या।
अहिले साथीहरूको बिचमा म बसिरहेको
साथीहरूको बिचमा मैले हिजै मात्र एउटा साथी भेटेँ, यहाँ आइज त भनेको, म फेरि हेर्नुहोस् म 20 वर्ष अगाडि पनि यस्तै थिएँ, म अहिले पनि यस्तै छु कि म आफूले आफूलाई हेर्दा म यसरी नै बोल्छु क्या। उदेशलाई म तपाईँ किन भन्ने, मेरो साथी हो, उदेश यहाँ आइज त। त्यस्तै एउटा साथीलाई हिजो मैले ओ यहाँ आइज त भनेको त एकछिनमा आउँछु अरे मलाई त ल
रिसायो क्या? अलराइट, उहाँ पनि अहिले फेम छ होला नि त उहाँको नि एउटा, होइन?
राम्रै छ।
त्यही भएर हुनसक्छ सायद। मिलनजीलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
मिलन उसको नाममै उसको परिचय छ,
के भनेर सम्बोधन गर्नुहुन्छ, बोलाउनुहुन्छ प्रायः उहाँलाई?
मिलन नै भन्छु म, मिलन नै भन्छु, तिमी भन्छु। सो मिलन एउटा मिलनसार, राम्रो स्वरकी धनी, सरल स्वभावकी, मिलनसार स्वभावकी। सो I think सरस्वतीले बास गरेको एउटा आवाज छ।
अहिले त विश्व सुन्दरी भइसक्नुभयो उहाँ त।
नो नो, त्यो सङ थियो, सङ थियो हो त्यो होइन।
होइन, तपाईँको कुरामा एउटा गर्छु, मान्छे दुब्लो पातलो हुँदैमा राम्री हुँदैन, ओके?
बुझेँ।
तपाईँ
ओके,
तर मिलनजी मोटो
मोटी भए पनि
नाइस।
मोटो हुँदा पनि राम्रो हुनुहुन्थ्यो
त्यति नै राम्री हुनुहुन्थ्यो है।
यो मलाई लागिरहेको थियो तपाईँबाट एन्सर, यो जवाब
स्टिल।
ओके मिलनजी, अब मिलनजीकोमा आइपुगेँ म।
आउँछ भनेर।
दुवैजना तपाईँको बारेमा भनिसक्नुभयो, उहाँको बारेमा र उहाँको बारेमा तपाईँले एक एक शब्दमा डिफाइन गर्नु पर्दाखेरि उदेश श्रेष्ठलाई कसरी लिनुहुन्छ?
हजुर, सिम्पली उदेश दाईलाई मैले भेटेको हाम्रो एउटा सोमा हो होइन, र बिचमा देखिराखिन्थ्यो तर हाई हेलो मात्रै हुन्थ्यो होइन। तर त्यो दिन चाहिँ मजाले हामीले कुरा पनि गऱ्यौँ सोमै, जुन न्यु इयर भ्यालेन्टाइन डेको सो थियो होइन त।
हजुर, भ्यालेन्टाइन स्पेसल।
यस, अनि त्यतिखेर मैले जतिखेर राम्ररी बुझेँ, एकदमै सिम्पल सरल हुनुहुँदो रहेछ, अरूलाई एकदमै रेस्पेक्ट गर्ने होइन।
हाम्रो बाबुजी हाँस्दै हुनुहुन्छ मुसु मुसु, उहाँको बारेमा चाहिँ?
र बाबु दाई धेरै सोमा भेटिसकेको छ, धेरै।
फर्स्ट चाहिँ कहाँ भेटेको भनिदिउ न।
फर्स्ट हामी युनिसेफको नै।
नै कम्पोज, मेरो कम्पोज गाउनु बोलाएको।
ओ यस यस यस, ल त्यो त म त्यो दिन त बिर्सेँ, सोको कुरा चाहिँ गर्दाखेरि त्यो
अलराइट, बिर्सिनु भएको
ए सोचे
भनेको मैले होइन। फर्स्ट मलाई म आसाममा हुँदाखेरि नै मैले उहाँको गीत सुनेको, सानानी तिमीलाई हिर्काउला
ठ्याक्कै ठ्याक्कै।
हिर्काउला लौरीले यस्तो यस्तो गीत गाउनुहुन्थ्यो पहिला।
लौरीले ठ्याक्कै ठ्याक्कै होइन। अनि मलाई एकदम मनपर्ने। अनि मैले मेरो एल्बम रिलिज गरिसकेपछि उहाँको अफर आयो, मिलन गाउनु आउनु भने, कस्तो ठुलो जसले मिलन मिलन बोल्दैछ भनेर होइन। अनि त्यतिखेर म त उहाँको आएपछि त म त त्यतिखेर एकदमै नर्भस भएँ क्या, फर्स्ट टाइम जतिखेर गाउनु जाँदै थिएँ म होइन। तर गएँ, कस्तो गाएँ त हजुरलाई थाहा छ होला होइन।
अलराइट।
गीतको त कुरै नहोला होइन।
ओके,
एउटा कुरा चाहिँ के स्पष्ट हौँ भने यो भनेको सबैको लाइफमा लागु हुने हो। सागरलाई परबाट हेरेर जज गर्न मिल्दैन। सो मिलनले पनि त्यतिखेर यस्तो हेऱ्यो अरे होइन, कस्तो फुलन्ते टाइपको रहेछ बाबु दाइ भन्ने टाइपको सोचेछ क्या उसले, होइन? तर म त्यस्तो होइन नि त।
तर हुनुहुन्न एकदमै होइन, त्यहाँ पछाडि सोएरमा भेट भएपछि।
थाहा छैन के हुनुहुन्छ। अलराइट, सो आज एकदम रमाइलो लागिरहेको छ। प्रोफेसनल सिङ्गर भनेको यही हुन्छ कि म अलिक कम बोल्न पर्छ है, रमाइलो लागिरहेको छ।
एकदम एकदम।
भइसक्यो होइन, तपाईँ छोड्नुहुन्छ भने हामी त्यहाँ बसेर सुनाइदिन्छौँ।
अलराइट, सो एउटा अब अलिकति म्युजिकल पनि बनाऊँ, किनकि धेरैले एक्सपेक्ट गरिराख्नु भएको होला यदि धेरै सिङ्गर हुनुहुन्छ किन गीत पनि भनेर। र आज मलाई सुन्न मन लागेको चाहिँ एउटा पुरानो एउटा नयाँ, जस्तो हजुरको एउटा पुरानो किन मायामा अथवा नयाँ नाचिदेऊ, दुईवटा मिक्स, उहाँको जहिलेसम्म र विश्व सुन्दरी, सानो नानी र धेरै पछि मिक्स, किनकि दुईजनाको हेर्ने हो भने ठ्याक्कै टोटल चेन्ज। तपाईँले स्लोबाट सुरु गरेर फास्टमा आउनुभयो, उहाँ फास्टबाट स्टार्ट गरेर स्लोमा आउनुभयो, उहाँ चाहिँ समाधान भएको छ।
एक्ज्याक्टली, मैले अघि त्यही सम्झिरहेको थिएँ।
एउटा के भन्छ म्युजिकल भाषा बोल्न आउँदैन मलाई, सुन्न सक्छौँ यति बेला हामी अलिकति म्युजिकल बनाउन सक्छौँ उहाँहरूलाई।
एकदम एकदमै
डेफिनेटली।
सो उद्देश्यबाट स्टार्ट गर्छौँ यति बेला।
ठिकै छ। म्युजिकल बनाऊ, चियासा मगाउनुहोस्, खाउँ।
एबिसी अपबिटमा यतिखेर भने हामी यो माहौल अलिकति म्युजिकल बनाउँदैछौँ। यतिखेर गायक उदेश श्रेष्ठ।
यो मेरो पुरानो गीत सम्पूर्ण एबिसी टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूको लागि र सागर भाइ, मिलनजी, बाबु र सम्पूर्ण इन्टायर एबिसी टेलिभिजन फ्यामिलीलाई। किन मायामा यति धेरै चोट हुन्छ, किन मायामा यति धेरै चोट हुन्छ, सहन गाह्रो भयो मलाई, सहन गाह्रो भयो मलाई, किन मायामा यति धेरै चोट हुन्छ।
अलराइट, सो नयाँ सुन्छौँ फेरि हामी।
Very nice.
यो चाहिँ नि एउटा नयाँ गीत छ। यो चाहिँ खास मेरो एकदमै नजिकको भाइ पहिलेदेखिको सागर, के अरे सरी राजीव सङ्गोला भाइ, हामी अहिले चाहिँ छिमेकी पनि हौँ र उसलाई एकदम सानैदेखि इन्ट्रेस्ट थियो म्युजिकमा, रेकर्डिङ पनि गराएको थियो। अहिले चाहिँ युकेमा छ र प्रोफेसनली लयर हो ऊ चाहिँ। सो अस्ति छुट्टीमा आएको थियो र हामीले प्लानिङ गरेर उसले सोलो गाउने प्लानिङमा थियो गीत, अब कता कता के के भएर यसमा हामी तिनजना छौँ, म, मेरो साथी मौसमी गुरुङ र राजीव भाइ तिनजनाको आवाजमा छ।
अलराइट, सुन्छौँ यति बेला हामी त्यो गीत।
अलिकति सुनाउन चाहन्छु यो। आकाशमा बादल छ, आकाशमा बादल, आकाशमा बादल छ, आकाशमा बादल छ, हातमा मादल छ मेरो, ओ कान्छी नाचिदेऊ, कान्छी नाचिदेऊ। रेशमी कपाल छ, रेशमी कपाल, रेशमी कपाल छ तिम्रो, रेशमी कपाल छ, हातमा रुमाल छ मेरो, ओ कान्छा नाचिदेऊ, कान्छा नाचिदेऊ।
Alright, so thank you so much.
Thank you.
दुईवटा गीत हामीले सुनिसकेका छौँ, पुरानो गीत जसले उदेश श्रेष्ठलाई नेपाली इन्डस्ट्रीमा क्लिक गराएको थियो किन मायामा, र नयाँ गीत पनि सुनिसकेका छौँ एकान्छी नाचिदेऊ। मिलनजी पनि हुनुहुन्छ, उहाँले पनि नेपाल इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा ब्याङ विथ ब्याङ एउटा आउनुभएको थियो, तपाईँले स्टार्ट गर्नुभएको थियो, जहिलेसम्म यति धेरै हिट भयो, यति धेरै चर्चित भयो त्यो गीत, त्यो गीत सुनाउनु तपाईँको आवाज र नयाँ विश्व सुन्दरी पनि थोरै एक एक लाइन।
Sure. विजय कटेलजीको फर्स्ट एल्बम मिलन अलिकति। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा, बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना।
विश्व सुन्दरी हामी साइडमा हेरिरहेका छौँ, तपाईँको आफैले अभिनय गर्नुभएको त्यो पनि एक लाइन गाउँछ।
हजुर, यो चाहिँ अलिकति डान्सिङ नम्बर छ होइन।
म पनि दङ्ग परेँ, मैले फर्स्ट टाइम हेर्दै थिएँ।
अलराइट, सो नाच्दै हुनुहुन्छ, हामीले अहिले साइडमा हेर्दै थियौँ थोरै।
यो चाहिँ मेरो भनौँ न सानैदेखिको जुन इच्छा थियो होइन, सिङ्गिङ र डान्सिङ सँगै थियो, तर सिङ्गिङ अघि बढ्यो, डान्सिङ चाहिँ अब घरमै छोडेँ होइन। तर एकपल्ट चाहिँ अहिले चाहिँ इच्छा थियो जस्तो पुरा भयो।
अहिले ल्याउनु भयो नि त टेलिभिजनमा फेरि।
सिकेको खेर गएन नि त।
अलराइट, डेफिनेटली ल सुन्छौँ यति बेला हामी विश्व सुन्दरी एक लाइन।
आँखामा गाजल लाकी छु, ओठमा लाली लाकी छु, आँखामा गाजल लाकी छु, ओठमा लाली लाकी छु, घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा मै नाच्न गाउन आएकी छु, विश्व सुन्दरी झैँ भएकी छु, विश्व सुन्दरी झैँ भएकी छु, मै नाच्न गाउन आएकी छु।
आहा,
Thank you.
Alright, so साँच्चीकै विश्व सुन्दरी राम्रै हुनुहुन्छ मिलनजी, होइन बाबुजी?
वास्तवमा मैले भने नि सुन्दरता हरेक रूपमा आउँछ।
Thank you very much.
स्लिम हुँदैमा सुन्दर हुँदैन। तपाईँ मोटो हुँदा नि सुन्दर हुन्थ्यो, स्लिम हुँदा झन् म सुन्दर हुनुभएको छ।
त्यो स्लिम, तर त्यो सुटिङ जुन बेला तपाईँको सुटिङ भएको थियो त्योभन्दा त अलिक स्लिम हुनुभएको हो तपाईँ।
अझै भएको छु।
अब फेरि रिसुट गर्दा नि त भयो नि, लगानी गर्दा भेटाउनु पऱ्यो।
उहाँ डाइटिङ।
अब नेक्स्ट।
अलराइट, सो अब बाबुजी हुनुहुन्छ, तपाईँको पनि सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क यस्तो थेगो जस्तै बनेको थियो, हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क एक प्रकारको एउटा म्यासिभ फ्यान चाहिँ त्यहाँबाट जन्माउनु भएको थियो तपाईँले। त्यो गीत एक लाइन र नयाँ धेरै पछि।
ओके। सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
अलराइट, नयाँ गीत एकदमै भिन्न छ यो। सानानीलाई सुन्ने हो भने नयाँ गीत बाबु पोखरेलले गाएको हो र भिडियो हेरेपछि मात्र थाहा हुन्छ तपाईँले अभिनय गर्नुभएको छ, भिडियो पनि सुपर बनाउनु भएको छ। अलिकति सुनाउने यो गीत तपाईँको आवाजमा।
ओके, यसमा सङ्गीत मेरो आफ्नै, शब्द सुसन खड्काको रहेको छ। धेरै धेरै पछि तिमीलाई देखे, तिमी उस्तै रहेनछौ, जसको लागि मलाई छोड्यौ, जसको लागि मलाई छोड्यौ, उसको पनि भएनछौ। धेरै पछि तिमीलाई देखे।
के बात
Thank you.
शब्द शब्दमा अर्थ, अर्थ अर्थमा यथार्थ भन्छ नि। अलराइट, निकै राम्रो, निकै राम्रो शब्द रहेछ र गीत पनि राम्रो।
Wow.
सो हामी म्युजिकमा नि छिरौँ, अलिकति म्युजिकल पनि बनाइयो मोमेन्टलाई। जस्तो कलाकारहरू भेट्दाखेरिको कुराहरू गर्न मन लाग्छ कि मलाई, विशेष गरी कलाकारहरू भेट्दाखेरि चाहिँ म्युजिकको कुराहरू धेरै हुन्छ कि तपाईँहरूको जुन पर्सनल भेट हुन्छ बाहिर अथवा पर्सनल कुराहरू पनि हुन्छ, के हुन्छ विशेष गरी?
नर्मली त्यही नै हुन्छ, के हुँदैछ कसो हुँदैछ होइन। नर्मली के अब अलिकति ग्याप भयो भने किन एल्बम गर न, अब शुभचिन्तक एकदम मिल्ने साथी कलाकार साथीहरूमा, नत्र अब अलिकति बाबुले अघि भने जस्तो अब पहिला मन
चलिरहेछ।
त्यो कमजोरीहरू पनि भनिदिनुहुन्छ होला नि तपाईँले, तिम्रो यो भएन, अलि तिम्रो यो भएन।
मिल डेफिनेटली म पनि त्यस्तै छु। हुन त म पनि अहिले स्टिल सिक्ने क्रममा छु, मेरोमा पनि मिस्टेक हुन्छ, कसैले गल्ती देखाइदियो भने म धेरै खुसी हुन्छु र मैले पनि कसैलाई छ भने नभन्दा हुन्थ्यो कि जस्तो लाग्छ पछि चाहिँ गएर होइन, कम्प्लिमेन्ट्स कमेन्ट्स दिनु मन लागिहाल्छ आफ्नो नजिकको सोच्यो भने चाहिँ यहाँ अलिकति यस्तो भए हो अथवा यस्तो गर्न सकिन्थ्यो कि भन्ने टाइपको मुफर टाइपको भनिहाल्छु।
Definitely, all right.
अनि पछाडि उसले माइन्ड गर्यो कि भिक्कारमा भनेछु ठिक्क जस्तो हुन्छ पछि चाहिँ मलाई। नर्मली त्यही हो, म्युजिसियनहरू भेट्दाखेरि अब ए तिम्रो त्यहाँ सो रहेछ अथवा ए मैले हेरेको थिएँ यस्तो लाग्यो, भिडियो चाहिँ ठिकै लाग्यो, गीत चाहिँ राम्रो लाग्यो, अब यही त हो नि हामीले नर्मली कन्भर्सेसन गर्ने होइन।
लाइफ यस्तै हुन्छ।
टुर कस्तो भयो, मिलनजीलाई आउने बित्तिकै मैले सोधेँ बाहिरको
Definitely, all right.
टुर
टुर
Tour कस्तो भयो?
कस्तो भयो?
कस्तो भयो होइन, होइन त्यही हो।
के हो विदेश घुमेर आएछ टाइपको हुन्छ नि,
ए
कति ल्याउनु भयो?
कति झ्याप्प होइन।
ओके मिलनजी, जस्तो अलिकति मान्छेको स्वभाव भन्छ नि, ईर्ष्या डाहा हुन्छ अरे भन्छ, पर्सनल्ली क्या अब जस्तो म्युजिक इन्डस्ट्रीमै आफूले गाएको गीतहरूभन्दा अरूको अझै धेरै हिट भयो भने कहिलेकाहीँ अझै मैले योभन्दा बेटर दिनुपर्छ अथवा त्यो ईर्ष्या डाहा भन्ने मनमा आउँछ कि आउँदैन? मान्छेको स्वभावै हुन्छ भन्छ नि यस्तो त।
एक्चुली डाहा चाहिँ मलाई चाहिँ हुँदैन, किनभने जे पनि कुरा पोजिटिभली नै लिइरहेको हुन्छु र हामी आफै नै एउटा कम्पिटिसन हुन्छ हो, नहुने होइन, तर उहाँ आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ भनेर सोचिन्छ होइन। अनि त्यही हिसाबले आफूपट्टिबाट पनि बेस्ट गर्नुपर्छ, ठिक छ, नयाँ काम गर्नुपर्ने हुन्छ, हामीले अझै बेस्ट गर्नुपर्ने बाँकी नै छ भन्ने कुराहरू अझै सिक्ने क्रमहरू छ भन्ने कुरा चाहिँ हामी त्यो रियलाइज गरिरहेको हुन्छौँ र त्यही मात्रै कुरा हुन्छ बेसिकली।
अलराइट। सो बाबुजी, जस्तो भर्खर मात्र चलचित्र पनि खेल्नुभयो, त्यहाँ दर्शक समक्ष तपाईँ जाँदाखेरि, दर्शक दीर्घामा जाँदाखेरि चाहिँ उहाँले नायकको रूपमा तपाईँलाई स्वीकार्नु भयो कि गायकको रूपमा? त्यतिखेर चाहिँ सायद गायक हुनुहुन्छ भनेर बिर्सनु भयो कि त्यतिखेर के थियो उहाँहरूको रेस्पोन्स चाहिँ?
होइन, एभरेज रेस्पोन्स यस्तो छ हेर्नुहोस्, किनभने मलाई किन लामो समय भएको छैन चलचित्र क्षेत्रमा लागेको, तर अलिक धेरै नै फिल्म आयो र फिल्मको पब्लिसिटी धेरै हेभी हुन्छ होइन, लाखौँको पब्लिसिटी हुन्छ, हल्ला बढी हुन्छ।
एक्ज्याक्टली।
सो नर्मल्ली चाहिँ कस्तो भने ठिक छ, फिल्म खेलेको राम्रो छ, तपाईँ फिल्म जिन्दगीमा नखेल्नुहोस् चाहिँ कसैले पनि भनेको छैन होइन, फिल्म खेल्नुहोस् तर प्लिज बाबु सर गीत गाउन नछोड्नुहोस् है, त्यो भन्नुभएको छ।
त्यो चाहिँ भनेको छ।
तर त्यो कुरा मलाई पनि आफूलाई पनि फिल छ, मैले गीत सङ्गीतमा काम गरिराखेको छु, 70मा निकालेँ, 73मा निकालेँ, अरे 2 वर्षमा एल्बम निकाल्नु ठुलो कुरा हो नि। तर एउटा प्लस पोइन्ट के भयो भने मलाई एक्सेप्ट गरिदिनु भएको छ र जसले मलाई एज अ गायकको रूपमा पनि चिन्नुहुन्न थियो उहाँले एज अ कलाकारको रूपमा चिनिदिनु भएको छ। अस्ति भर्खर म सिक्किम गएको थिएँ, मलाई उहाँ त्यहाँ गायक भनेर चिन्नु हुँदैन रहेछ क्या। म गएर सान्दानी सुन्नु भएको छ, ल सुनेको छ अरे, तुलसी सुन्नु भएको छ, सुनेको छ, जमुना सुन्नु भएको छ, सुने, सबै गीत सुन्नु भएको रहेछ, तर म गायक भनेर थाहा रहन्छ क्या, म चाहिँ कलाकार भनेपछि त्यो कुराले पनि प्लस भएको छ।
कसले गाएको चाहिँ थाहा नभएको।
तर ओभरअल हेर्नुपर्दा बाबु बोगटी गाउनै पर्छ है भन्नेको पर्सेन्टेज बढी छ। सो काम पनि मैले त्यसरी नै गरिरहेको छु र त्यसकै कन्टिन्युटीको लागि मैले एल्बम पनि निकालेको।
अलराइट। जुन सेक्टरमा जानु छ जाऊ, तर सिङ्गिङ चाहिँ नछोड भन्ने रेस्पोन्स आउँछ।
त्यो त म एकदमै 100%।
वेल, सो इन्डस्ट्रीको कुरा गर्दाखेरि चाहिँ जस्तो इन्डस्ट्री चाहिँ अझै माथि जान सकेन, यत्रो टेक्नोलोजी एडभान्स भइसक्यो होइन, नयाँ नयाँ प्रविधिहरू भित्रिएको छ नेपालमा, तैपनि गीतहरू अझै पनि इन्टरनेसनल मार्केटसँग कम्पिटिसन गर्न सकिरहेको छैन भन्ने कुराहरू नि लान्छनाहरू पनि विविधमा विभिन्न आइरहेको हुन्छ बिचमा चाहिँ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यो अब टेक्निकल कुरा अथवा भनौँ न अहिलेको जुन टेक्नोलोजीहरू छ अथवा हामीले पाउने अहिले फेसिलिटिज युट्युबहरू अनलाइनहरू भयो होइन, त्यो चाहिँ अलिकति लिगल्ली जस्तै इन्टरनेसनल राइट्स जस्तो नेपालमा चाहिँ अलिकति सिस्टमेटिकली जानु सकेको छ जस्तो मलाई लाग्दैन र बिस्तारै सिस्टम बस्दैछ। अब पहिला पहिला के हुन्थ्यो भने अलिकति अगाडि हेरौँ न, अब जस्तै बाबुको मेरो गीतहरू जसले पनि हालिदिने होइन, फलाना एउटा नाम गरेको पनि भिडियो हालिदिरहेको हुन्थ्यो, जसको पनि हालिदिरहेको हुन्थ्यो।
युट्युबमा
बिस्तारै सिस्टम आउँदैछ होइन। जस्तै युट्युब पेमेन्टहरू चाहिँ अब तपाईँको कस्तो भने अलिकति युट्युब पेमेन्टबाट चाहिँ म त्यति सेटिस्फाइड छुइनँ, किनकि 75-80% चाहिँ अलिकति राम्रो युट्युब च्यानलहरूले उहाँहरूले राख्छ, जबकि आर्टिस्टले त्यत्रो मिहिनेत गरेर हुन्छ होइन, त्यत्रो इन्भेस्ट गरेर हुन्छ, एउटा रिस्क लिएर हुन्छ।
उनीहरू 20-25 लाख।
गीत चल्नु नचल्नु एउटा छुट्टै पाटो हो, तर नचल्दाखेरि त एक किसिमको फ्रस्ट्रेसन पनि हुन्छ नि काइन्ड अफ आर्टिस्टलाई। प्लस डेफिनेटली त्यो पनि सिस्टम हुँदैछ।
आफै किन नखोल्ने त युट्युब च्यानल खोल्न धेरै गाह्रो पनि छैन।
अब मैले त खोलिसकेको छु, मेबी बाबुले पनि खोलिसक्यो होला,
तुलसी इन्टरटेनमेन्ट
म
मिलनजीले पनि
तपाईँको उदय श्रेष्ठ
बाँकी छु,
मिलनजीले खोल्न बाँकी रहेछ।
उहाँले पनि खोल्नु भएको छ।
बाँकी छु म।
सो अब आर्टिस्टहरूले पनि आफ्नै च्यानल खोल्नु पऱ्यो, जसरी अरू च्यानलहरूलाई हामीले प्रमोट गर्छौँ, बुस्ट गर्छौँ, आफ्नै च्यानललाई बुस्ट गर्नु पऱ्यो, आफ्नो पेजलाई एक्टिभ गर्नु पऱ्यो, त्यो कुराहरू हो। र बाँकी कुरा चाहिँ अब हाम्रो गीतहरूको राइट्सहरूको कुराहरू अब बिस्तारै सिस्टम बस्दैछ होइन। र यसको लागि अब सङ्गीतकार सङ्घले पनि रोयल्टी समाज काम पनि गरिरहेछ। सो अब होपफुल्ली भोलिको दिनमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ आर्टिस्टहरूलाई।
डेफिनेटली। जस्तो तपाईँ त अब असममा पनि विशेष गरी इन्डियामा पनि राम्रो गीतहरू गाएर आइसक्नु भएको मान्छे, हाम्रो सुरुमा इन्टरभ्यूमा मैले सोधेको थिएँ कतिको डिफ्रेन्ट पाउनुभयो भनेर, तर अहिले इन्डस्ट्रीसँग खुसी हुनुहुन्छ तपाईँ? जुन नेपाली इन्डस्ट्रीले दिइरहेको छ, इन्टरनेसनल सो, नेसनल सोहरू पनि गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ इन्डस्ट्री अहिले चाहिँ?
इन्डस्ट्री अलि हेर्नु जाँदाखेरि सबैतिर ध्वस्त नै छ होइन। उता पनि अस्ति भर्खरै म पुगेर आएँ, फेरि उतातिर हेरेर गएको होइन, सिडी आसाममा अस्ति भर्खरै गएको थिएँ र मेरो जुन पुरानो सिडीहरू जुन त्यसको हिसाबहरू लिनु गएको थिएँ होइन, गएर हेरेको त सबै इलेक्ट्रिक पसल भइरहेको रहेछ,
असमतिर? आसाम। सिडी पसल, इलेक्ट्रिक पसल भयो,
मोबाइल पसल भएको छ क्या
मोबाइल पसल, इलेक्ट्रिक पसलहरू सबै भइरहेको होइन।
मोबाइल पसल।
अब त्यस्तो गरिरहेछ, अब कहाँ हिसाब माग्नु अब होइन त। अनि ल भनेर छोडेँ होइन। ठिक छ, हामीहरूलाई अहिले भनेको हामीहरूलाई अलिकति सेटिस्फ्याक्सन भनेको चाहिँ सोहरूबाट नै हो। त्यही पनि भनौँ न टप 10मा हुनेहरूले चाहिँ राम्रो भइरहेछ भनौँ न, टप 10 जतिमा
स्टेज सो।
डेफिनेटली।
हुनेहरूले चाहिँ होइन, बाँकीलाई त्यही नै दुःख छ अरू।
नयाँ सिङ्गरहरू यति धेरै आएका छन् इन्डस्ट्रीमा, आउने क्रम जारी रहेको छ। अब यहाँबाट के छ इन्डस्ट्रीमा, के देखेर आउनुभएको छ? कतिजना राम्रो गायक गायिकाहरू पनि आउनु भएको छ, कतिपय गीतहरू तपाईँले पनि सुन्नु भएको होला वा कति कतिको पिच्छै लागेको गीतहरू पनि गाएर आउनु भएको छ उहाँहरू। यो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ नसिकिकन म्युजिकलाई नबुझेर आउनु भएको छ? तपाईँहरू यति धेरै मेहनत गरेर यति धेरै यो म्युजिकलाई बुझेर आउनु भएको छ, सिकेर आउनु भएको छ। अहिले अब अलिकति पैसा भयो अथवा अझै आफ्नै स्टुडियो खोलेर गीत गाएर आउनेहरू पनि कति धेरै छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? इन्डस्ट्री उहाँहरूले गर्दा पनि धरापमा भइरहेको हो।
अनि होइन यस्तो इन्डस्ट्रीमा जो कोही आउन पाउँछ उहाँहरूको अधिकारको कुरा हो। एउटा कुरा के हो भने राम्रो चिज टिक्छ, नराम्रो चिज आफै हराएर जान्छ। यसमा हामीले कसैलाई केही भन्नु जरुरी, फिल्टर आफै फिल्टर हुन्छ अटोमेटिक।
फिल्टर हुन्छ आफै।
त्यो हिसाबले आउनु welcome छ उहाँहरूलाई, तर आउनुहोस्, बुझेर आउनुहोस्, सिकेर आउनुहोस्। अझै नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा त र साइड जब राखेर आउनुहोस्, मार्केट सानो छ किनभने हामीले अझै त्यसलाई विस्तार गर्न सकेका छैनौँ। सो सबै नयाँलाई म त्यही भन्न चाहन्छु, सिकेर आउनुहोस्, बुझेर आउनुहोस्, आउनु तपाईँहरूको अधिकारको कुरा हो। तर अझै सक्नुहुन्छ भने पछि फ्रस्ट्रेसनमा पर्नुभन्दा अहिले नै सुरुमै केही व्यवस्था गरेर आउनुहोस्। भनौँ न साइड जब आर्थिक रूपमा तपाईँ अलिक सेफ भएर आउनुहोस्, त्यो अत्यन्तै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र नयाँ आएर कहिले पनि हाम्रो इन्डस्ट्रीलाई घाटा भएको छैन। जस्तै उदेशले भने जस्तै हामी त अपडेट हुनु पऱ्यो नि। ओके, हाम्रो सिडी अहिले सिडी पसल छैन, मोबाइल पसल छ, मोबाइलमा त गीत गइरहेछ त, सुन्ने कानहरू कम भएको छैन नि।
पाइरेसी रोक भन्थ्यो नि एक थाका, अहिले त पाइरेसी गर तर गीत एटलिस्ट सुन भन्नुपर्ने अवस्था आयो।
बाबु पाइरेसी होइन, सुन्न होइन, सुन्ने कान घटेको छैन, हेर्ने आँखा घटेका छैनन्, सिस्टम घट्यो क्या। पहिला सिडी किनेर सुन्नुहुन्थ्यो, अहिले डाइरेक्ट युट्युबबाट या मोबाइलबाट अथवा पेनड्राइभमा हालेर सुन्नुहुन्छ। तर त्यो माध्यम त हामी हाम्रो जति पनि सङ्घ संस्थाहरू छन् हामीसँग, अब हाम्रो वर्ग हाम्रो क्षेत्रमा काम गर्ने सङ्घ संस्था लागि परेर नेपालभित्र त्यो सिस्टम ल्याउनु पऱ्यो कि हरेक ठाउँमा किन्नु पऱ्यो, बिक्नु पऱ्यो, जहाँ गीत बज्छ त्यसको रोयल्टी पाउनु पऱ्यो।
एक्ज्याक्टली।
त्यो सिस्टम लागू गर्ने हामीमै कमजोरी छ। सायद उद्देश्यले भने सिस्टम आइरहेको छ, I think लामो समय लाग्छ त्यो सिस्टममा पुग्नको लागि, तर नयाँ आएर बिग्रिने चाहिँ भन्ने होइन।
अलराइट, सो अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ जस्तो इन्डस्ट्रीमा पनि इन्डस्ट्रीहरू पनि अलिकति मुभी इन्डस्ट्रीसँग पनि लिङ्कअप भएर अगाडि बढिरहेको पनि देख्छौँ। जस्तो तपाईँ मुभीमा आइसक्नु भएको छ, मिलनजीलाई पनि अफर आइरहेको छ भन्ने कुरा हामीले पाएका थियौँ। कहिले सोच्नु भएको छ म इन्डस्ट्रीमा जान्छु भनेर? व्यक्तिगत प्रश्न, सोच्नु भएको छैन?
नहोस्, छैन।
अफर त आएको छ।
आएको
सिम्टम्स त आएछ, अब विश्व सुन्दरमा खेल्नु भएको छ होइन,
विश्व सुन्दर स्टार्टिङ हुँदै गयो, तपाईँले अब मोडलिङ पनि गर्छु भनेर सोच्नु भएको थिएन, गर्नुभयो।
थिएन, सोच्नु चाहिँ सोचेको थिइनँ, तर गरेँ।
गर्नुभयो। जुन बच्चाको जति पनि इन्ट्रेस्टहरू थियो त्यो चाहिँ अहिले आएर चाहिँ अब युटिलाइज हुँदैछ।
हजुर, अब होइन सोच्दैछु, अब सायद अब आफ्नै सङ्गहरूमा चाहिँ म एक दुईवटामा चाहिँ गर्छु होला, अलिकति
गर्छु त्यो राम्रो स्क्रिप्ट आइहाल्यो भने
सक्दिनँ होला, सक्दिनँ,
सम्भावना
एज अ गायिकाकै रूपमा होला होइन, एज अ गायिका
गाउनै ठिक छ भने।
गायिकाकै रूपमा पनि अभिनय गर्न सकिन्छ त, होइन?
सक्नु त सकिन्छ।
सकिन्छ होइन, आफ्नो फिल्डको गर्दा गर्दा हुन्छ। म सिफारिस गर्छु तपाईँलाई, अझै गर्नुहोस् भनेर हौसला दिन्छु।
अलराइट, जस्तो उदेशजीलाई पनि सोधौँ, तपाईँको चाहिँ इन्ट्रेस्ट नभएको अफर त तपाईँले नै आएको छ भनेर मलाई एकचोटि भन्नुभएको थियो अफेयरमा पनि, के थियो त्यो मुभी इन्डस्ट्रीसँगको लिङ्कअप चाहिँ?
हजुर। अब हुन त मेरो साथी आफै मुभी इन्डस्ट्रीमै छ होइन, तर उसलाई पनि थाहा छ।
हिरो।
जस्तै एज अ कम्पोजर पनि कतिवटा मुभीको लागि म काम गर्ने तर्खरमा थिएँ, कति कुरा अगाडि पनि बढिसकेको थियो र रिसेन्टली पनि एउटा प्रोजेक्टमा गरिरहेको छु मैले मुभीको होइन। जस्तै अब जस्तै बाबुलाई कुनै प्रड्युसरले एज अ एक्टर मात्रै अफर गर्यो भने उसलाई एकदम कम्फर्ट हुन्छ, उनीहरूको एउटा सर्टेन अमाउन्ट एउटा एग्रिमेन्ट भएको हुन्छ, उसले आफ्नो बेस्ट दिन्छ, सिद्धियो। तर as a composer, as a script writer, as a director यस्तो खालको काम एकदम टफ हुँदो रहेछ। मैले भोगेको कुरा जस्तै कहिले के हुने भने आज एउटा मेलोडी गऱ्यो एउटा लिरिक्सलाई आज फाइन भएर गएको हुन्छ, भोलि स्क्रिप्ट राइटरै चेन्ज भइदिन्छ, फेरि त्यो स्क्रिप्टमा त्यो कम्पोजिसन हुँदैन, अलिकति फोक लानुपर्ने भयो भनिदिन्छ।
एक्ज्याक्टली।
त्यहाँ कान्छी भन्ने शब्द कान्छी नभन्नु, अब त्यहाँ मैया भनिदिनु पऱ्यो भन्छ, प्रड्युसर चेन्ज हुन्छ, ऊ चेन्ज हुन्छ, एक्टर चेन्ज हुन्छ।
गीतमा नि यस्तो हुन्छ।
एक्ज्याक्टली मुभीको गीतलाई नै एकदम धेरै हुन्छ, तर हाम्रो टिपिकल ल्याङ्ग्वेजमा भन्दा धेरै ल्याङ ल्याङ हुन्छ। अनि एकदम मलाई गाह्रो लाग्छ, पहिले नबस्थेँ।
ओभर ल्याङ।
र मुभीको अफरको कुरामा चाहिँ म त्यस्तो एक्टर पनि होइन र त्यस्तो भयङ्कर गुड लुकिङ पनि होइन।
त्यो गाउँदाखेरि पनि एउटा फिलिङ्स ल्याउनुपर्छ नि, जस्तो आफ्नो गीत गाउँदा र चलचित्र गीत गाउँदाखेरि खालि फरक हुन्छ, त्यहाँ क्यारेक्टरलाई सम्झिनुपर्छ भन्ने हुन्छ।
डेफिनेटली
त्यो क्यारेक्टर चाहिँ पहिला भनेको छ, तपाईँले पनि चलचित्रमा धेरै आवाज दिइराख्नु भएको हुन्छ, विशेष गरी प्रहलाद तिमल्सिनासँगको तपाईँको गीतहरू खुब हिट पनि भइरहेका छन् पछिल्लो समयमा।
जम्या छ।
क्यारेक्टर भनिदिनुहुन्छ उहाँहरूले, डिरेक्टर आएर यस्तो हो, यस्तो हो, अलिकति यस्तो हुनुपर्छ अथवा कुनै
गीत गाउनुभन्दा अगाडि चाहिँ अलिकति भनी चाहिँ दिनुहुन्छ होइन,
ब्रिफिङ बा हुन्छ।
स्टोरीको बारेमा।
स्क्रिप्ट यस्तो छ होइन, स्टोरी यस्तो छ, अनि त्यही फिलले तपाईँले गाउनुपर्ने हुन्छ होइन। त्यहाँ सोच्नुहोस् आफू छु भनेर सोच्नुहोस् भनेर चाहिँ, अनि त्यही हिसाबले नै गाइन्छ।
अलराइट, त्यो मलाई चाहिँ बुझ्न मन लागेको, कहिलेकाहीँ चाहिँ अब तपाईँ नै कम्पोजर हुनुहुन्छ, उहाँ नै कम्पोजर हुनुहुन्छ, उहाँ सिङ्गर हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ हिँड्दा हिँड्दा पनि कम्पोज गर्नुहुन्छ अरे, कहिलेकाहीँ बस्दाखेरि पनि गुनगुनाउनुहुन्छ अरे, आफै कम्पोजिसन आउँछ अरे भन्छन्।
वास्तवमा सही सृजना भनेको निन्द्रा र त्यो ननिदाएको बिचको एउटा टाइममा एउटा हुन्छ कतिपय सृजनाहरू। कतिपय धेरै जसो सृजना चाहिँ यात्रामा हुन्छ, बाइक हाँकेको बेला, ड्राइभ गरेको बेला, या कहीँ हामी टुरमा गइरहेको छौँ, त्यस्तो भए यस्तो सृजना हुन्छ। त्यो सृजना नै वास्तवमा सही सृजना हो जस्तो मलाई लाग्छ होइन।
ओके, अहिले हामी एन्डतर्फ आइसकेका छौँ। कुनै एउटा नयाँ सृजना यहाँ भयो भने कस्तो रमाइलो हुन्थ्यो। 2 मिनट, 2 मिनट मात्र टाइम छ, कुनै एउटा शब्दमा चाहिँ म्युजिकमा ढाल्न पायो भने दर्शकवृन्दको लागि शब्द एकजनाले दिनुहुन्छ, उहाँले कम्पोज गर्नुहुन्छ, उहाँले गुनगुनाउनुहुन्छ।
शब्द दिनुहोस्, शब्द दिनुहोस्,
कुनै एउटा
शब्द एकजनाले दिनुहुन्छ,
2 मिनटमा
एउटा शब्द मैले हिजो भर्खरै मैले एउटा शब्द देखाएको थिएँ, कुरो र कुलो जता नि जान्छ कुरैमा मजा छ, होइन होइन, कुरो र कुलो जता नि जान्छ मजा त कुरैमा छ, उफ्रेर गाउँछु नाचेर गाउँछु गीत त सुरैमा छ।
अनि शब्द दिनुहोस् न, शब्द। यो त लामै भयो।
कुनै एउटा छोटो हाम्रो दर्शक वृन्दको लागि एबिसी अपबिटबाट चाहिँ यो उपहार हुन्छ बाबु बोगटी, मिलन अमात्य, त्यसै उदय श्रेष्ठजीहरूकोबाट। कुनै कुनै
यो त अब शब्द अनुसार लोक टाइपको आइहाल्यो होइन।
गिटार पनि जान्छ यहाँ।
दुईजनै हुन्छ। अब म चाहिँ
हजुर पनि स्वरमा,
जी के
म यस
म ताली बजाउँछु, म दर्शक।
जी गर के
शब्द
कुलो र कुलो के अरे, कुरो र कुलो जता नि जान्छ, कुरो र कुलो जता नि जान्छ।
कुरो र कुलो जता नि जान्छ कुरैमा मजा छ,
शब्द
मजा त कुरैमा छ, मजा त कुरैमा छ।
मजा त कुरैमा छ, मजा त कुरैमा छ। फेरि फेरि कुरो कुरो र कुलो जता नि जान्छ, मजा त कुरैमा छ।
उफ्रेर गाउँछु नाचेर गाउँछु गीत त सुरैमा छ। आउनुहोस् दामी।
ओके,
उफ्रेर गाउँछु नाचेर गाउँछु गीत त सुरैमा छ।
उफ्रेर गाउँछु नाचेर गाउँछु,
क्या बात
वाउ,
उफ्रेर गाउँछु नाचेर गाउँछु,
गीत त सुरैमा छ,
सुरैमा छ, गीत त सुरैमा छ।
गीत त सुरैमा छ। अगाडिको बिर्स्यो अब।
दामी दामी दामी, एकदमै राम्रो, एकदमै राम्रो। अब यो क्याच गरेर कसले गीत बनाउनुहुन्छ थाहा छैन अहिले सुनेर। सो एकदमै राम्रो गीत पनि बनेको छ। हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ एक एक लाइनमा, किनकि हामीसँग धेरै समय छैन, सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ उद्देश्य?
सर्वप्रथम जुन माया यहाँहरूको निरन्तर पाइरहेको छु, त्यो माया, त्यो अथाह माया सधैँ रहोस्, यही भन्न चाहन्छु। Thank you so much, हामीलाई हेरिदिनु भयो एक घन्टासम्म, हाम्रो कुराहरू सुनिदिनु भयो। नेपाली गीतलाई निरन्तर माया गरिदिइराख्नु होला, हामीलाई हौसला मिल्नेछ, त्यही भन्न चाहन्छु। Thank you so much.
मिलनजी?
Specially ABC television, सागरज्यू, सबै पुरै टिमलाई thank you very much भन्न चाहन्छु। हाम्रो शब्द राख्ने मौका पायौँ, आज तिनजना एक ठाउँमा बसेर होइन भेट हुन पायौँ।
चिया पनि खान्छौँ।
र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला र नयाँ गीत सङ्गीतहरू धेरै आइरहेको हुन्छ, यसो सर्च गरेर हेरिदिनुहोस् नेपाली गीत सङ्गीत।
चिसो खान्छु, गर्मी छ।
त्यति नै।
अलराइट, सो बाबुजी दर्शकवृन्दको लागि।
Thank you so much Sagar and ABC television परिवार, सम्पूर्ण इन्टायर टिमलाई र मेरो मित्रहरूलाई। र मिलनले भने जस्तै नेपाली च्यानल र नेपाली गीत सङ्गीत हेर्ने बानी बसाल्नुहोस्। आफ्नो धर्म कर्मले, आफ्नो कर्म धर्मले गर्नुहोस्, सदैव सफलता मिल्छ। Always be cool and happy. Thank you so much.
Alright, so व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि समय दिनुभयो, एबिसी अपबिटमा आइदिनु भयो, तिनजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much Sagar,
Thank you.
Thank you, thank you so much.
thank you ABC television.
Alright, so बिदा मागौँ है अब,
Okay.
हुन्छ।
सो उहाँहरू हुनुहुन्थ्यो गायक सङ्गीतकार उदय श्रेष्ठ, त्यसै गरी चलचित्र गायिका मिलन अमात्य, गायक नायक सङ्गीतकार बाबु बोगटी। उहाँहरूसँग कुराकानी गऱ्यौँ। आशा छ आजको एबिसी अपबिटबाट तपाईँले इन्जोय गर्नुभयो। अर्को हप्ता फेरि पनि यसै समयमा एबिसी अपबिटको नयाँ श्रृङ्खलाको साथमा यो सागर उपस्थित हुनेछ। त्यतिन्जेलसम्मको लागि यस एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। ABC Upbeat.